नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र म आज उपस्थित भइसकेको छु हजुरहरू समक्ष एउटा नयाँ धार्मिक जानकारी लिएर उपस्थित भएको छु। हामीहरू घरमा विभिन्न किसिमका पूजा पाठ अनुष्ठानहरू गरि नै राखेका हुन्छौँ। कहिले काम्य यज्ञ गरिरहेका हुन्छौँ भने कहिले निष्काम यज्ञहरू गरिरहेका हुन्छौँ। विभिन्न किसिमका यस्ता कामहरू गर्ने बेलामा हामीहरूको कहिलेकाहीँ यज्ञ असफल भइदिइरहेको हुन्छ, कहिले सफल भइदिइरहेको हुन्छ। आज म हजुरहरूलाई यज्ञ कस्तो कस्तो चिजहरू यदि हजुरले पाठ पूजा गरिराखेको बेलामा भइपरि आउने घटनाहरू देखिए भने कस्ता यज्ञहरू सफल भए र कस्तो चिजहरू हजुरले काम गरिराखेको बेलामा त्यो अचानक भइदिन्छ र त्यो अचानक भइदिएको चिजले हजुरको यज्ञ असफल बनाउँछ भन्ने बारेमा आज म बताउन गइरहेको छु। आउनुहोस्। सर्वप्रथम हामीहरू घरमा जब पूजा लगाउने दिन निश्चित गरिन्छ, पूजा लगाउने दिन निश्चित गरिसकेपछि यदि हजुरले जुन दिन सुरुवातमा मुहूर्त हेराउनु भएको छ त्यही दिनमा पूजा हुन्छ भने हजुरको शुभ सङ्केत हो। हजुरले जुन कामनाले पूजा गराउँदै हुनुहुन्छ त्यो कामना पूर्ति हुन्छ। यदि हजुरले पूजाको दिनमा हजुरको घरमा बिहानको समयमा कोही नराम्रो किसिमको व्यक्ति अथवा आफूभन्दा जातीयताको आधारमा, विद्वत्ताको आधारमा नीचत्व आफूभन्दा कम व्यक्तिले को दर्शन गर्नुभयो भने हजुरको पूजामा केही त्रुटि हुन्छ है भन्ने सङ्केत गरिराख्दछ। सकभर त्यस्ता व्यक्तित्वहरूसँग देखभेट नगर्ने। अर्को नम्बरमा रहेको छ, हामी पूजा गर्दै गर्दै जाँदाखेरि कतै हामीले बत्ती निम्नुलाई एकदम नराम्रो अपशकुन मानिराखेका हुन्छौँ। बत्ती निम्यो भने त्यसलाई फेरि क्षमा याचनाको रूपमा पुनः बाल्ने त गरिराखेको हुन्छ, तर हामीहरूले जुन कार्य सफलताको लागि पूजा गरिराखेका छौँ त्यो पूजामा त्रुटि भइदिन्छ। त्यसैगरी हामीहरूले पूजाका सामग्रीहरू सजावट गर्ने क्रममा कताकति कलशहरू ढल्ने, दुध दही आदि पोखिने, कुनै सामग्री पोखिराखेको छ, कलशहरू ढलिराखेका छन् भने त्यसलाई अपशकुन मानिन्छ। त्यो पनि हजुरको एकदम सावधानी भएर ती चिजहरू गर्न पनि हुँदैन। हरेक व्यक्तिहरू आउनुहुन्छ हजुरको घरमा पूजा छ भनेर जब निमन्त्रणा गरिसके पछाडि हजुरको घरमा विभिन्न व्यक्ति भक्तजनहरू आइराख्नु भएको हुन्छ। आउने क्रममा पुष्पहरू ल्याएर हजुरले पूजा गरिराखेको थालमा राखिदिनुहुन्छ, त्यो शुभ सङ्केत हो, शुभ सङ्केत मानिन्छ त्यसको लागि। जब हजुरले कथा श्रवण गरिराख्नु भएको छ, गुरुदेवहरूबाट शुद्ध वैदिक मन्त्र उच्चारण भइरहेको छ, त्यो मन्त्रले गुरुदेवले बोलेका बाणीले हजुरको शरीरमा एक किसिमको तापक्रम उत्पन्न गराउँदछ। शरीरमा भएका सबै रौमहरू जिरिङ्ग भइदिए जस्तो मन्त्रको शक्तिले गुरुदेवका बाणीले गराउँदछ भने हजुरको मनोकामना पुरा हुँदैछ है भन्ने सङ्केत गर्दछ। जब हजुर हरेक शरीरका अङ्ग अङ्ग एक किसिमको रोमाञ्चक उत्पन्न हुँदाहुँदै चिरचिर पसिना आइदियो, ल मैले गरेको पूजा सफलता भयो भन्ने सम्झिनुहोस्। जब त्यस्तै वाक्यहरू सुनिराखेको बेलामा हजुरको नेत्रबाट नेत्र विकलित भएर आँसुहरू झर्दछन्, आँखाबाट आँसुहरू बिस्तारै बिस्तारै झर्दो क्रममा छ। हजुर भगवानप्रति एकदम हजुरको प्रेम भाव धेरै भइदिएको कारणले गर्दाखेरि हजुरको आँखाबाट आँसु झर्ने हो। यदि यस्तो भइरहेको छ भने मेरो पूजा सफलता हुँदैछ है, मेरो पूजा जुन कामनाले मैले लगाइराखेको त्यो कामना मेरो पूर्ति हुँदैछ है, अथवा निष्काम यदि हजुरले पूजा गरिराख्नु भएको छ भने मेरो अवश्य पनि अब कल्याणको बाटो सुरुवात भयो है भन्ने सम्झिनु पर्दछ। हरेक कुराहरूमा सकुन राम्रो अथवा नराम्रो भइरहेको हुन्छ। हामीहरू प्रत्येक दिन शुभ अशुभ सङ्केतहरू हामीहरूले प्राप्त गरिराखेका हुन्छौँ, तर हामीहरूले त्यसलाई हेलचेक्राइ गर्दछौँ, मान्दैनौँ। हामीहरू कतै हिँड्न लाग्यो, शुभ अशुभ संकेत भइरहेको हुन्छ। यदि अशुभ संकेत भयो पूजा गर्दाखेरि भने हामीले त्यो पूजा गरेर कुनै पनि किसिमको राम्रो फल प्राप्त गर्न सक्दैनौँ। हामीहरूकोमा के हुन्छ, जब पूजा सुरुवात हुने दिन हुन्छ त्यही दिन घर परिवारका सदस्यहरू बीच कल झगडा सुरुवात भइदिन्छ। दर्शक मित्रहरू, कल झगडा जब बिहान भयो त्यही दिनमा दिउँसो पूजा छ भने त्यो पूजाबाट सफलता हजुरले पाउन सक्नु। केही समयको लागि मनमा आनन्द त हजुरले प्राप्त गर्न सक्नुहोला, तर जुन कामनाको लागि हजुरले यज्ञ गर्नुभएको छ त्यो कामना सफलता हुन सक्दैन। त्यसैले पूजा पाठहरू गर्दै हुनुहुन्छ, ठुला ठुला यज्ञ आदि गर्दै हुनुहुन्छ भने सबैभन्दा पहिला आफ्नो परिवार, परिवारका हरेक सदस्यहरूको आफ्नो मनलाई पहिला पूजा गर्न योग्य बनाउनु पर्दछ। जब हाम्रो मनै पवित्र भइरहेको छैन, मनमा एक किसिमको द्वेषत्व भाव रहिरहेको छ भने त्यो पूजा गरेर हजुरले पूर्ण फल प्राप्ति गर्न सक्नुहुन्न। त्यसैले पहिलो नम्बरमा आफ्नो मनलाई, परिवारका सदस्यहरूको प्रेमलाई एकदम धेरै मात्रामा कन्ट्रोल गर्न सक्नु पर्यो, प्रेम भाव जगाउन सक्नु पर्यो। जब हजुरले प्रेम भाव जगाउँदै जानुहुन्छ, परिवारका सदस्यहरूले प्रेम भाव जगाउनुहुन्छ, तब मात्रै गुरुहरूले उच्चारण गरेको मन्त्र शक्तिले हजुरको कार्य सफलता हुने हो। गुरुहरूले उता मन्त्र उच्चारण त गर्नुभयो, तर हजुरहरूको यता प्रेम भाव छैन, प्रेम भाव जागृति छैन। र जुन गुरुप्रति हजुर समर्पण हुनुहुन्छ त्यो गुरुले गराएका चिजहरूमा हजुरले शङ्का उत्पन्न गर्नु पनि हुँदैन। यदि शङ्का उत्पन्न गर्नुभयो भने पनि हजुरको कार्य अपशकुन मानिन्छ, सफलता हुन सक्दैन। दर्शक मित्रहरू, यो त थियो कुनै पनि धार्मिक कार्य गर्दाखेरि राम्रो सङ्केत र नराम्रो सङ्केतको बारेमा जानकारी। यो जानकारी हजुरहरूलाई कस्तो लागिरहेको छ र हजुरहरूको घरमा पाठ पूजा हुने बेलामा परिवारका सदस्यहरूको कस्तो व्यवहार भइदिन्छ, यसको बारेमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। र यदि हजुरहरूलाई ओहो मेरो घरमा पूजा गर्दाखेरि यस्तो किसिमको स्थिति भइदिइरहेको थियो, यसको फल मैले पाएँ अथवा पाइनँ, त्यो त हजुरहरूले बुझि नै हाल्नुभयो। र यस्तै किसिमका जानकारीहरू आगामी दिनमा पनि हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोस् भन्दै आज हजुरहरू समक्षबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।